हेलो गाइज, नमस्ते, टसी डेले, गुड मर्निङ सबैजनालाई।
हेलो, गुड मर्निङ,
आज चाहिँ के अरे एकादशी, ठुलो एकादशी होइन, बोधनी एकादशी भन्छ नि है।
हरिबोधन।
हजुरहरूलाई पनि हरीबोधनी एकादशीको शुभकामना भन्दै आज हामी माइला माइली चाहिँ कहाँ जाने रे नभन्ने, मेरो युट्युब फ्यामिलीहरूलाई सरप्राइज। म त्यहाँ पुगिसकेपछि म तपाईँहरूलाई देखाउँदैछु। हामी चाहिँ अब जाँदैछु त्यो ठाउँमा आज, अनि त्यहाँ पुगेपछि सबै देखाउँछु भन्दै हामी अब घरबाट हिँड्यो है त। हाम्रो गाडी पनि आउँदैछ उताबाट, म अहिले गाडी आएको पनि देखाउँछु है साथी हो। ल गाइज, अब हाम्रो चाहिँ के अरे भाइ हामीलाई लिनलाई आइपुग्नु भयो, प्रवीण भाइ। अब हामी चाहिँ घरबाट निस्केको जाँदैछु, हाम्रो गाडी आइपुग्यो। ल हाम्रो प्रवीण भाइ, ल भाइ मेरो युट्युब फ्यामिलीलाई बाई।
Hello, bye bye.
ल मेरो माइला पनि अगाडि चढ्नु भइसक्यो। ल अब म चाहिँ यता अनि उता गएर मङ्गलपुरमा बहिनीहरूलाई रिसिभ गर्छु। आऊ
एक वर्ष लाग्यो है भेट्नलाई।
हो, मोडदेखिको भइजाउँ है।
ल अब हामी ल
भर्खर आएको भनेर नि त्यो साढे
उता छेउमा जाउँ, म यता।
ल हेलो हेलो मेरो सिसहरू,
ह्याप्पी एकादशी।
लिनु भयो त।
ह्याप्पी हरीबोधनी एक अति है काट्न गाह्रो हुन्छ
ओ त्यो डोलीलाई त एउटा सिँगारे छैन नि, त्यतातिर चाहिँ सिँगारेर ल्याउँछ कि डोली सादै लगेको नि त्यो।
कहीँ बेलुका भएपछि त एक्लै चढ्छ कि हो।
त्यो घाट पनि अब प्याकै रहेछ आज।
देवघाटमा आज प्याक हुन्छ।
के अरे गेट बजार आइपुग्यो।
सबै सुत्यो कि हो? मुगलिन बजार आइपुग्यो। काठमाडौँ जाने बाटो, हामी पोखरा जाने बाटोमा हेर्दैछौँ।
उताबाट चाहिँ गाडी हिँड्दैन मुगलिन आइपुग्यो। हामी उतानिर खाएको कि तर यहाँ माछा के यो त्रिशुलीको माछा कि त्यहाँ खाएको कस्तो मिठो बनाएको सारानगरको दिदी रहेछ कि त्यहाँ। मामा लगाएको।
यो बाटो नै कहिले बन्ने भयो?
अब भ्याउनु लाग्यो भने
हेलो गाइज, पावर हाउस यो हाम्रो चाहिँ मुगलिन होइन, चितवन होइन, ए खै के तनहुँको पावर हाउस।
खैरेनी तनाउ।
अलि राम्रो छ मर्स्याङ्दीको पावर हाउस।
मर्स्याङ्दी।
देखाउनु न सरलाई।
सतसरमा 2 किलोमिटर।
केटाको त छैन कि यो दिदी? केटा त अलिअलि छ। आउँदैन धुलो अब।
भुट हाल्नु र ल्याउनु पर्ने छ बेलुका सर र माथि
ए सबै माथि बस्ने।
वा गर्नेवालाहरू
झन् माथिबाट सरर सबै ठाउँमा। अनि
घर जाने न लुगा हुन्छ न मान्छेको अनुहार हुन्छ। शीतल।
कोइराला फुल्ने बेला भएको छैन।
टाँकी टाँकी
यो टाँकी हो, यो कोइराला के हो टाँकी हो। कोइराला चैत वैशाख फागुन चैतमा फुल्छ।
पाखाबारीको मास बेसरी मिठो हुन्छ भनेर भन्थ्यो हामीले साथी हो। यसरी रहेछ कि पाखाबारीको मास चाहिँ यस्तो डाँडामा
यो खनायो कति मिठो हुन्छ खानलाई।
हो।
यसै यतो त दाना फल्छ, अनि त्यसलाई नुन खुर्सानी मोलेर खानुपर्छ, बेसी मिठो हुन्छ।
चारैतिर यस्तो झाडी जङ्गलहरू छ।
कहिले यस्तो डाँडा काँडाको पनि अनुभव लिनुपर्छ कि।
ए एउटा बोरा मागो रातो माटो लिएर बेच्न।
ए यहाँ बहिनीहरूले हँसायो
अब कहाँ बिक्छ त रातो माटो?
होइन, लानु पाए त राम्रै हुन्थ्यो रातो माटो।
अस्ति लक्ष्मी पूजाको दिन पनि बिक्थ्यो त रातो माटो।
रातो माटो
बाटो त खतरा।
ल अरेली काँडा भनेको हेऱ्यो है, फेरि चस्स चस्स गरिएको यो।
खै
अलिअलि काँडा।
ल अरेली काँडा त देखाइयो, खिच्नै पाएन।
घाँस बाख्राले के को बाख्राले बेसरी घाँस खान्छ।
कुन यो फुल फुलेको?
यो त टाँकी हो।
टाँकी हो त
यो र कोइराला एउटा एउटै हुन्छ कि।
कोइराला फुल अलिक फरक हुन्छ।
टाँकी अहिले फुल्छ, कोइराला।
अब कोपीलाई हालिसकेको कि कोइरालाको।
उयो अरेली काँडा भनेको उयो यो।
कुन चाहिँ?
यो मसिनो पात।
यो मसिनो
ए, यो मसिनो पात भएको। ल, अरेली काँडाले।
मसिनो हुन्छ, दाउरा यति राम्रो हुन्छ यसको।
दाउरा त फेरि उहाँ हो क्या हो?
मै खलसम्म हो नि त।
ऊ त्यो गाडी ठाउँ।
बहिनी छुट्यो, बहिनी छुट्यो। सानो खै हाम्रो पूजा गर्ने सानो खै पूजा गर्ने किन आधी मुला उर्लेर आयो, आउने खेर मायाले बोलायो। साथी हो, अघि मैले घरबाट भनेको थिएँ नि सरप्राइज भनेर, यही हो कि हजुरहरूलाई सरप्राइज चाहिँ आदिमूलमा आएको हामी साथी के अरेहरू भने नि बहिनीहरू, हामी सबैजना आदिमूल आएको। ऊ बहिनीहरू अगाडि हिँड्दैछ, अनि मेरो बुढा माइला पनि, अनि म माइली, हामी चाहिँ सबैजना आदिमूलको दर्शन गर्न र मेला हेर्नको लागि आइपुग्यो है साथी हो। म हजुरहरूलाई पनि दर्शन गराउँछु आदिमूलको। हेर्नुहोस् त यहाँ अचार छुर्पी होममेड हो बहिनी हो। भरे जाँदाखेरि लैजान्छु नि है, अहिले होइन, अहिले आउँदाखेरि लान्छु नि। अब अहिले चाहिँ अब यो बाटो चाहिँ अलिकति खतरा छ, अलिक जोगाएर हिँड्नुपर्छ। भिडभाडमा यो खुड्किलोहरूमा चाहिँ खुट्टा ठोकिएर लड्न सक्छ। मेरो बहिनीहरू, मेरो बुढा हिँड्दैछ। डाँडा काँडा देख्दा कति आनन्द आउँछ है साथी हो। हजुरहरू मैले यहाँबाट ऊ पर मन्दिर पनि देखाइदिएछु है, दर्शन गर्नुहोस् होला मेरो युट्युब फ्यामिलीजनालाई चाहिँ मैले यो आदिमूलको मन्दिर चाहिँ दर्शन गर्नु भनेर देखाइदिएको छु, दर्शन गर्नु होला है हजुरहरूले। हेर्नु न बाजा सुन्नुभएको छ। अहिले म त्यहीँ पुगेर फेरि गर्छु ल भिडियो।
जीवन आइपुग्यो।
हेर्नुहोस् है मेरो युट्युब फ्यामिलीहरू डोली लगेर जाँदै हुनुहुन्छ यहाँ मन्दिरमा। त्यस्तो गरेर हिँड्नु पर्यो नि हो। त्यही रातो पार हुन्छ कि ल्याउने मोबाइल म त्यही भएर नाच्छु। मेरो माइला ताली मार्दै हिँड्नुभयो डोलीसँग। ल यता हेर्नु, यता हेर्नु त। ओहो, मेरो लामा लामा बहिनी र मन्जु बहिनी दौडेको। आमा कति छिटो हिँडेको उनीहरू। ल म नि अगाडि जाउँ। चढ्न डर लाग्छ। हेर्नुहोस् त साथीहरू, डोली फुलको डोली लाँदै हुनुहुन्छ। आदिमूलको झरना अहिले त धेरै परिवर्तन भएछ हौ।
हामी बसेको
कहाँ? अहिले त है आमामा,
ऊ त्यहाँ बस्यो।
म यो चौतारामा हो नि त बसेको है पहिला के।
फलिन्छ क्या मान्छे।
आजभन्दा 7 वर्ष अगाडि आउँदाखेरि चाहिँ म यही चौतारामा एक्लै भएको, मेरो साथीहरूले छोडेर पछि मलाई साथीहरूले खोज्न आउनुभएको थियो नि त। अब भिडभाडमा यस्तै हो, देखिँदैन। अब जाने बेलामा अब फोनै फोनमा कन्ट्याक्ट गरेर जाने। ल ल ल, ऊ मेरो बहिनीहरू, ल हाम्रो गीत नाच्छ।
ल बाजा टोली डोली लिएर आउँदै हुनुहुन्छ है साथीहरू, हेर्नुहोस्। हाम्रो यहाँ बहिनीहरू नाचेर थकाइ लाग्यो। ल आदिमूलको रमाइलो दृश्यहरू हजुरहरू समक्ष देखाउँदैछु मैले, हेर्नुहोस् होला। ल मेरो युट्युब फ्यामिली लगायत सबै सम्पूर्णले चाहिँ आदिमूलको दर्शन गर्नु होला है। ल मैले मन्दिर जुम पनि गरेर देखाइदिएँ मैले मन्दिर, ल दर्शन गर्नु होला है। आहा कति रमाइलो, हेर्नुहोस् त टोली साथीहरू फुलको टोली लिएर आउनुभएको छ उहाँहरूले। यसै समात्न मलाई म दर्शन गर्छु। तोरण यति रमाइलो भयो त। यति लामो तोरण हुन्छ है साथी, हेर्नुहोस् त कहाँबाट कहाँ लगेको। उहाँ पारिपट्टि पिलरमा बाँधिराखेको छ। अनि मान्छेको भिड हेर्नुहोस् त, सबैजना दर्शन गर्न रमाइलो मेला हेर्न आउनुभएको भक्तजनहरू हुनुहुन्छ।
टोपी कस्तो हल्लिएको देखेको, टोपी हल्लिएको देखेको।
कस्तो पसिना आएको है। मान्छेको भिड छ, कति रमाइलो भएको है। पोखरी पनि छ साथीहरू।
हामी झरौँ, हामी झरौँ, आलु उतापट्टि झरौँ होइन।
फेरि अर्को डोली पनि आइपुग्यो साथीहरू, हेर्नुहोस् त।
सेलम भनेर
ऊ अर्को डोली पनि आइपुग्यो। आहा कति रमाइलो।
एकदमै रमाइलो भइरहेको छ साथीहरू। आदिमूलमा चाहिँ यस्तै रमाइलो भएछ। भगवानको दर्शन पनि गर्न पाइने, रमाइलो जात्रा पनि देख्न पाइने र आफू पनि त्यसमा सहभागिता भएर चाहिँ नाचगान मात्रै नाच्न गाउन चाहिँ रमाउन चाहिँ पाउने क्या, सबै कुरा पाइने। खानेकुरा पनि अर्ग्यानिक सबै पकाएर बनाएर लिएर आउने रहेछ। यही फाँडमा चाहिँ सबै हामीहरूले यहाँ बसेर एउटा पिकनिक जस्तै गरेर सबैजना साथीभाइहरू बसेर खान्थ्यो। तर अहिले चाहिँ यस्तो यस्तो घरहरू बनिसकेको रहेछ। डोली डोली फुलको डोली। साथीहरू यो चिउरा असाध्यै मिठो छ, हेर्नुहोस् त यस्तो गोलो यहीँको लोकल धानको यो नयाँ चिउरा रहेछ, साह्रै मिठो छ। अनि हेर्नुहोस् यहाँको चाहिँ लोकल यो चाहिँ कैलो के अरे खैरो भट्टा भुटेको अर्ग्यानिक, अनि यो चाहिँ कालो भट्टा, यो सबै अर्ग्यानिक। यो चाहिँ एकदमै राम्रो यहीँको लोकल भट्टाहरू, लोकल चिउरा साह्रै मिठो छ साथीहरू।
कसरी रे?
ल है साथी हो, मेलामा तातो तातो सेलरोटीहरू बनिराखेको छ, खाना आउनुहोस् है, खाना आउनुहोस् आदिमूल मेलामा। हेर्नुहोस् त यति मिठो मिठो नखाने खाउँ खाउँ लाग्दो हुतुतुतु परेको।
तिहारमा खाएर अगाएको के फेरि त्यही भएर।
हामी चितवनबाट, तपाईँहरू चितवनबाट हो? हजुर ठ्याक्कै पार्नुभयो, खोइ आज ठ्याक्कै पार्नुभयो। ल ल ल तातो तातो सेल झिक्नुभयो।
चिन्नु भयो दाइलाई, चिन्नु भयो?
यतातिर आउनुहोस् है साथी हो, एकदम अर्ग्यानिक जाँडहरू पनि पाइन्छ है साथी हो।
अर्ग्यानिक चिज मात्रै छ, आउनु है, स्वास्थ्यको लागि केही खराबी हुने चिजै छैन। आउनुहोस् है मेलामा, आउनुहोस् आउनुहोस्, यति रमाइलो भइराखेको छ। ओहो, सबै खाने चिजहरू कति रमाइलो, खाने पनि मिठो, तातो तातो, सबै फ्रेस फ्रेस चिजहरू खान पाइने, सबै अर्ग्यानिक। ओहो, उतापट्टि उतातिर तारिराखेको छ ऊ। अब मोमो चाउमिनलाई त अर्ग्यानिक भन्न मिलेन, अब मोमो चाउमिन त भइहाल्छ। है साथी, उताबाट फेरि अर्को डोली आउँदैछ। ल है साथी हो, जति जति साँझ पर्दै गयो मान्छेको भिडभाडहरू एकदमै जात्रा मेला झनै भिडभाड हुँदै गइराखेको छ साथी हो। आदिमूलको मेलामा जति साँझ पर्दै गयो त्यति नै भिडभाड एकदम रमाइलो हुँदो रहेछ। अब हामी चाहिँ घरतर्फतिर लाग्न लागेको है साथी हो। अब घरतिर जान लागेको, यहाँ बाटो पाएन मैले यहाँ तल झर्नलाई सिँढीमा। हेर्नुहोस् त यहाँ सिँढीमा कस्तो छ, झर्नै सकेको छैन, पेल्ला पेल्ली पेल्ला पेल्ली। बेलुकामा झनै रमाइलो हुन्छ नि त यहाँ। यस्तो भिडभाड भयो नि त, पसिनै पसिना सबै। अब रमाइलो हेरियो सबै ठाउँ ठाउँको, माथि डाँडामादेखि लिएर यतापट्टि पाखामा मन्दिरको छेउमा चारैतिर मान्छेको भिडभाड छ। आदिमूलको रमाइलो मेला हेरेर अब हामी घरतर्फ लाग्न लागिरहेको छु साथी हो। ओहो, साह्रै स्यास्या पनि भयो। हेर्नुहोस् त यत्रो भिडभाड छ, साह्रै रमाइलो। आदिमूलको मेला चाहिँ साह्रै रमाइलो हुन्छ है साथीहरू, आउनुहोस् हजुरहरू पनि यहाँ, एकदमै रमाइलो भयो। अब हामी गाडीमा चढेर घरतर्फ लाग्छ है साथी हो। आबु खैरेनीको चाहिँ एना पहरामा चाहिँ अब हामी हेर्नलाई यहाँ भित्र छिरेको। अब यहाँ नि खुड्किलो खुड्किलो हो फेरि यत्तेरिका। ल एना पार्कमा हेर्न आइपुग्यो हामीहरू चाहिँ। अब यतातिर जान्छ। साथी हो, हामी चाहिँ अब आदिमूलबाट आएर यहाँ मुगलिनमा चाहिँ मुगलिनको चिसो पानीमा चाहिँ के अरे बोकेको माछाको खाना चाहिँ हामी खान लागेको छ। सबैजना बहिनीहरू सबैजना आफ्नो आफ्नो तालमा छ। पुरानो मर्स्याङ्दी फिस रेस्टुरेन्टमा आएर चाहिँ हामीले खाना खाइयो, मिठो खाना, चिसो पानीको, त्रिशुलीको चिसो पानीको माछा। है साथी हो, मङ्गलपुर आइपुग्यो। मेरो बहिनीहरू यहीँ झऱ्यो, दुईजना बहिनी।
अनि तपाईँ नि
ल अब यहाँ चाहिँ सबिना र मन्जु बहिनी झऱ्यो। ल बाई है, ल बाई बाई बाई।
बाई बाई।
अब हामी लाग्यौँ घरतर्फ। ल है साथी हो, घर आइपुग्यो मेरो पनि।
घर आइयो, घर आइयो। ल हस् त नि, बाई बाई।
अब हामी घरमा आइपुग्यो, पुरा थकित भइराखेको छ। आमा यो त ल ल जाउँ।
बाई। ओइ टाइगर, टाइगर हेर, टाइगर टाइगर।